अहिले गौशला 26लाई नङ्ग्याउने, उसको बेइज्जत गर्ने, चरित्र हत्या गर्ने जस्ता गतिविधिहरू बढिरहेका छन् र भोलि सर्वोच्चले फेरि यो फैसला उल्टाएर सन्दीपलाई जेल हाल्नुपर्छ भन्यो भने के हुन्छ? त्यो पीडित त भएँ म भनेर गौशला 26 अदालतमा गएको, पुलिसमा गएको हो नि त। अनि त्यो पीडितले त हार्नुभयो, अनि न्याय चाहिँ सन्दीपले पाउनुपर्ने। अनि एउटा अदालतले बलात्कार ठहर गर्ने, अर्कोले चमत्कार, अनि सर्वोच्चले भोलि नमस्कार ठहर गर्दैन। सन्दीपको ठाउँमा हरिबहादुर, रामबहादुर, श्यामबहादुरलाई त्यस्तो आरोप लागेको थियो भने हिजो उफ्रिने जमातहरू तिनलाई पनि अन्याय भयो भनेर उठ्थे जान्थे।
अहिले केही समय तपाईँ अलि गोप्य अथवा तपाईँको चाहिँ गुपचुप हुनुहुन्छ, खास यो कारण चाहिँ के हो, राज चाहिँ के हो युवराजजी?
अनि केही गम्भीर विषयवस्तुहरू, गम्भीर फाइलहरूको अध्ययनको काम चलिरहेको र सर्वोच्चमै केही महत्त्वपूर्ण मुद्दाहरू चाहिँ केही दायर भइसकेको, केही हुने क्रममा रहेको हुनाले मिडिया जगतबाट अलिकति म चाहिँ स्वैच्छिक रूपमा टाढा छु।
चर्चित व्यक्तित्व अथवा सधैँभरि चाहिँ सामाजिक सञ्जालमा अथवा युट्युबमा छाइरहने व्यक्तित्व चाहिँ यसरी मौन रहँदाखेरि हामीले पनि गेस गर्ने कुरा चाहिँ केही नौलो अथवा केही ठुलै हुँदैछ कि भन्ने हामीले पनि अनुमान गरिरहेका छौँ, होइन?
होइन, त्यो यस्तो छ, अब सधैँभरि सञ्जालमा इन्टरभ्यू दिएर मात्रै हुँदैन। त्यो बेलामा चाहिँ त्यो खालको मौसम थियो, बेला थियो र त्यो बेला मैले चाहिँ ती केसहरूमा आफ्नो धारणा राख्ने गर्थेँ। अब त्यो त अर्को नयाँ केसहरू छ, नयाँ एजेन्डाहरू छन्, त्यसको तयारी पनि गर्नु परेको हुनाले चाहिँ म अहिले त्यति मिडियामा आउन चाहिँ नरुचाएको।
हामी यो भन्न सक्छौँ निकट भविष्यमा केही उथलपुथल हुनसक्छ युवराज सफलबाट,
धेरै हुन्छ, सोचेभन्दा धेरै हुन्छ।
सूचना धेरै हुन्छ। हस्, अनि भर्खर मात्र हिजो नेपालको एउटा चर्चित खेलाडी होइन लाई चाहिँ उच्च अदालत पाटनले चाहिँ सफाइ दिएको छ बलात्कार केसमा। यो विषयमा चाहिँ तपाईँहरूको भनाइ के छ?
अब मेरो भनाइ के छ भने प्रहरीले जाहेर दर्ता गर्यो, अभियोजन लिएर सरकारी वकिलमा गयो, सरकारी वकिलले अभियोग प्रस्ताव तयार गर्यो। अब त्यही आधारमा जिल्ला अदालतले चाहिँ बलात्कार ठहर गर्यो। अनि आज सरकारी वकिल कार्यालयले के अरे उच्च अदालतले चाहिँ चमत्कार ठहर गर्यो। अनि एउटा अदालतले बलात्कार ठहर गर्ने, अर्कोले चमत्कार, अनि सर्वोच्चले भोलि नमस्कार ठहर गर्दैन। यो भनेपछि हामीले बुझ्नुपर्ने कुरा, सन्दीपले बलात्कार गरे हो कि होइन, के हो कसो, अनुसन्धानले बोल्ला, न्यायाधीशले बोल्लान्, सर्वोच्च अदालतमा जाला, यसमा टिप्पणी गर्नु छैन। पीडित त भएँ म भनेर गौशला 26 अदालतमा गएको, पुलिसमा गएको हो नि त। अनि त्यो पीडितले त हार्नुभयो, अनि न्याय चाहिँ सन्दीपले पाउनुपर्ने। यो के हो मैले बुझेको छैन। र मै यस्तो मान्छे हो कि बलात्कार हो भने सन्दीपलाई जेल हाल, होइन चमत्कार भएको भन्न छाड भनेर भन्ने मान्छे पनि मै हो। अब अहिले जसरी रिगल ढकाल हिजो रिहा हुँदाखेरि जुन खालको तामझाम देखाइयो, त्यसपछि फेरि जेल यात्रा सुरु भयो। अहिले गौशला 26लाई नङ्ग्याउने, उसको बेइज्जत गर्ने, चरित्र हत्या गर्ने जस्ता गतिविधिहरू बढिरहेका छन् र भोलि सर्वोच्चले फेरि यो फैसला उल्टाएर सन्दीपलाई जेल हाल्नुपर्छ भन्यो भने के हुन्छ? त्यतातिर पनि हिक्का राखेर अगाडि बढ्नुपर्छ र एउटाले न्याय पायो भन्दै गर्दाखेरि अर्कोले अन्याय पाउनु, अन्यायमा पर्नु, यो न्यायसङ्गत हो र? हामीले गर्ने न्याय प्रणालीले यो गर्ने हो र? होला को कसरी लागेको छ, कसले कसलाई फसाउन लागेको हो, अनुसन्धान गरौँ। कुन चाहिँ देश लागेको छ सन्दीपका विरुद्धमा, को प्रयोग भएको छ खोजौँ। तर हिजो बलात्कारको जाहेरी दर्ता गर्ने प्रहरीलाई, अनुसन्धान गर्ने प्रहरीलाई, जिल्ला सरकारी वकिल कार्यालय, जिल्ला अदालत कारवाही गर्नुपर्छ कि पर्दैन? अनि झुटो जाहेरी रहेछ त, झुटो कुरा रहेछ त भने गौशला 26लाई कारवाही गर्नु पर्दैन? यो के हो?
भनेपछि सरकार मतलब न्यायालयका मातहतका दुइटै निकाय होइन, मतलब जिल्ला अदालत पनि तपाईँको न्यायालय मार्फत न्यायपालिका मार्फत नै हो, अनि उच्च अदालत पनि न्यायपालिका मातहत हो, तर फरक फरक निर्णय आउँछ। यो चाहिँ खास के हो युवराजजी?
त्यही त मैले भने
तपाईँ पनि आफै पनि एउटा अधिवक्ता हो होइन?
म अधिवक्ता होइन। मैले एउटा कुरा के भने जिल्ला अदालतले बलात्कार भन्यो, के हेरेर भन्यो? उच्चले चमत्कार कसरी भन्यो? चमत्कार त निर्दोष भने त चमत्कार भन्यो होला नि त। अब यो सबै एउटाले बलात्कार, अर्कोले चमत्कार, सर्वोच्चले नमस्कार भन्यो भने पीडित कहाँ जाने? यो पीडित को हो? सन्दीपलाई त ठिक छ, उहाँको खेल जीवन होला, सबै होला, तर सन्दिप चाहिँ तपाईँको चाहिँ बाट चाहिँ मलाई अन्याय भयो, जबरजस्ती करणीमा म परेँ भनेर त पीडित गौशाला 26 गएको होला नि जागिर बोकेर, सन्दिप चाहिँ त गएको होइन होला। तथापि अब यो विषयमा सम्मानित सर्वोच्च अदालतमा पीडित जाने नै छिन्, शीघ्र रूपमा चाहिँ छिटो जानुहुन्छ। त्यसो सर्वोच्च अदालतले के फैसला गर्छ त्यसपछि मात्रै मेरा आधिकारिक धारणाहरू म राख्छु।
उच्च अदालतले तपाईँको सन्दीपलाई सफाइ दिइसकेपछि अब सन्दीपले चाहिँ खेल खेल्न पाउने चाहिँ सम्भावना कतिको छ? क्यानले पनि उहाँको निमन्त्रण पूरा गरिसकेको छ।
होइन ठिक छ, होइन ठिक छ, अदालतको फैसला त सबैले मान्नुपर्छ। सर्वोच्च नजाँदासम्म, सर्वोच्चबाट चाहिँ उहाँ दोषी ठहर नहुँदासम्म कानुन रूपमा अहिले व्यवहारिक रूपमा के हो उहाँले जान्ने कुरा हो, कानुन रूपमा अहिले उहाँले चाहिँ खेल्न पाउने, गर्न पाउने, सहभागिता जनाउन पाउने अधिकार चाहिँ उहाँलाई सुरक्षित छ।
सुरक्षित छ। यो अदालतलाई चाहिँ तपाईँको चाहिँ दबाब र प्रभावमा पार्नको लागि सुपरस्टारहरू अथवा ठुला मान्छेहरू समातिँदाखेरि ठुलो दबाब जाने गर्छ। जस्तो अहिले सन्दीपकै केसमा चाहिँ अभियन्ताहरू, थुप्रै अभियन्ताहरू, थुप्रै बुद्धिजीवीहरू होइन, थुप्रै मान्छेहरू रोडमा उत्रिए।
हजुर,
यो रोडमा यसरी उत्रिनुलाई तपाईँले के भन्नुहुन्छ?
जसरी रवि लामिछानेले हिजो शालिग्राम बुढाथोकीको केसमा अनुसन्धान हुँदै गर्दाखेरि जसरी भिडले न्यायको प्रभाव पार्यो, त्यसै गरी प्रभाव पारिएको कुरा सत्य कुरा हो। अब उहाँ बलात्कारी हो कि होइन, पीडित हो कि होइन, जो गौशाला 26 यसको एउटा उच्च स्तरीय आयोग बनाएर भए पनि छानबिन गर्नुपर्छ। त्यो दोषी देखिएका जोसुकैलाई कारवाही गर्नुपर्छ, त्यो निर्दोष कोही रहेछ भने उसलाई चाहिँ कारवाही गर्नु हुँदैन। यो न्यायको सिद्धान्तलाई चाहिँ सबैले एक्सेप्ट गर्नुपर्छ।
हाम्रो सम्मानित अथवा सम्मानित न्यायालय छ होइन, सम्मानित अदालत छ। अदालतप्रति चाहिँ तपाईँको मान्छेको भरोसा नभएर जनदबाब दिएको हो कि अथवा चाहिँ मान्छे प्रभावमा परेर हो कि के हो त?
यो पपुलारिटीको कुरा छ नि त। सन्दिप एउटा खेलाडी हो, सन्दीपको ठाउँमा हर्कबहादुर रामबहादुर भएको भए पनि उनीहरू दबाब दिन आउँथे त। अनि राम्रो काम गर्ने मान्छेले राम्रो काम गर्दाखेरि गरेको मान्छेलाई अनि नराम्रो तपाईँको चाहिँ अब काम गर्दाखेरि पनि अनि गुड लकै भन्नुपर्ने हो र?
थुप्रै केसहरू भइरहन्छ दुनियाँमा।
ठिक छ, ल ठिक छ, सन्दिपजी निर्दोष हुनुहुन्छ, दोषी हुनुहुन्छ, सर्वोच्चले करार गर्छ। त्यो अगाडि मैले केही बोल्नु, कसरी बोल्नुपर्ने त्यो चाहिँ अदालतकै मानहानि हुन्छ। पीडितको पनि त अधिकार छ होला होइन। त्यसले गर्दाखेरि सन्दीपको ठाउँमा हरिबहादुर, रामबहादुर, श्यामबहादुरलाई त्यस्तो आरोप लागेको थियो भने हिजो उफ्रिने जमातहरू तिनलाई पनि अन्याय भयो भनेर उठ्दै जान्थे। अनि तिनका घरमा छोरी चेलीहरूलाई यसको शिकार भएको भए तिनले के यसै चुप लाएर बस्थे? मेरो प्रश्न हो। किनभने हामी ठिक छ, जिल्लाले जबरजस्ती करण ठहर गर्यो, उच्चले ठहर गरेन, यो न्यायालयलाई गर्न देऊ न, हामी न्यायाधीश नबनौँ, हामी अदालतको फैसला मानौँ। सर्वोच्च अदालतमा भोलि उहाँ जानुहुन्छ, अदालतले पनि अब त्यो निर्दोष ठहर गर्यो भने अब त्यसको पनि पुनरावेदन गर्न पाउनेहरू हुन्छ, मुद्दा दोहोऱ्याइ पाऊँ भन्ने अधिकार हुन्छ, सारा संसार हुन्छ। त्यसले गर्दाखेरि सर्वोच्चको फैसला नआउँदासम्म हामी खुसियाली मनाएर ए संसार जिते जस्तो गरेर अनि पीडितको तपाईँको चाहिँ घाउमा नुन खोर्सानी छर्किने काम नगरौँ। सर्वोच्चको अन्तिम फैसला आउँदासम्म कुरौँ, धैर्य गरौँ। कसैलाई हामी अहिले बलात्कारी करार पनि नगरौँ र कसैलाई चाहिँ हामी गाली गलौज, पीडितलाई गाली गलौज पनि नगरौँ। हाम्रा घरमा पनि दिदीबहिनी छन्, चेलीबेटीहरू छन्, हामीले नारीको सम्मान गरौँ। अब एउटा कुरा जे जसो भए पनि एउटा स्टारले, इन्टरनेसनल स्टारले चाहिँ तपाईँको एउटा लेडिजलाई प्रलोभनमा पारेर आफ्नो व्यक्तित्वको प्रभाव देखाएर त्यसरी चाहिँ सम्बन्ध राख्नु, घुम्न जानु, भेट्न जानु, यो कुन चाहिँ नैतिकताभित्र पर्दो रहेछ? जे पनि गर्न पाइन्छ स्टार हो भन्दैमा उहाँ आफ्नो आखिर गएको त हो नि त, उहाँले सम्बन्ध राख्नुभयो राख्नु भएन हामीलाई त्यहाँ मतलब छैन, उहाँ हात समाउँदै लिएर गएको त हो नि। एउटा स्टारले एउटा लेडिजलाई लिएर जानुभयो, कुन प्रलोभनमा पार्नुभयो, पछि उहाँले चाहिँ बाहिर जाने बेलामा सबै सञ्जालबाट चाहिँ उहाँलाई डिस्कनेक्ट गर्नुभयो। यसको प्रतिफल चाहिँ जबरजस्ती करणीको मुद्दा आयो। त्यसले गर्दाखेरि
भनेपछि हामी सम्मानित अदालतको चाहिँ जुन फैसला आएको छ त्यसलाई सम्मान गरौँ, तर दबाब चाहिँ नदिउँ भन्ने हो तपाईँको निष्कर्ष।
है दबाब तिनीहरू को त न्यायाधीश हो र? भिडबाट सडकबाट न्याय हुँदैन, त्यहाँबाट अन्याय हुँदैन। कि त अदालत खारेज गर्नु पर्यो, अदालत हुँदाहुँदै त्यो गर्न मिल्दैन। जिल्लाले गरौँ, उच्चले यो बेठिक भनौँ, सर्वोच्च छ, सर्वोच्चको सम्म फैसला कुरौँ, त्यति धैर्य गरौँ न हामीले, त्यति हिम्मत गरौँ न। अहिले सन्दीपलाई पनि गाली नगरौँ र गौशाला 26लाई पनि गाली नगरौँ। सबैको बाँच्न पाउने अधिकार छ। एउटाले जितो एउटाले न्याय पाओ। अब जो पीडक हो त्यसले चाहिँ न्याय पायो अरे, जो पीडित भनिएको छ त्यसलाई चाहिँ तपाईँको झुन्ड्याउनु पर्छ, मार्नुपर्छ तथा नाम गाली गलोज गरिएको छ।
यो चाहिँ यसले राम्रो पुर्याउन्न।
भनेपछि यो हाम्रो केही समय अगाडि रिगलको पनि
रिगल ढकालको चाहिँ नियति अब सन्दिपले यस्तै पारा भने भोग्छन्।
हिजो बाजागाजा सहित तपाईँको चाहिँ खुसियाली मनायो उहाँका समर्थकहरूले, यो रिगलको चाहिँ झल्को आउने गरिकन भयो भन्ने हो तपाईँको भनाइ चाहिँ।
हो, एकदम त्यसो गर्ने हुन्थेन। ठिक छ त, अदालतले उहाँलाई निर्दोष ठहर गरेर त केही धारा उपधारा दफामा टेकेर गर्यो होला, केही प्रमाणहरू तथ्यहरूमा टेकेर गर्यो होला। अनि त्यो नबुझिकन मैले गर्दाखेरि भएको, म त्यो यस्ता व्यक्तिहरूको नाम लिन चाहन्न।
भनेपछि
हामीले गर्दाखेरि भएको भनेर कसैले नाक फुलाउनुको तुक औचित्य देख्दिनँ। कुन संविधानमा टेकेर त्यो गरेको हो?
त्यो सम्मानित अदालतले चाहिँ गरेको निर्णय चाहिँ हो,
पूर्ण पाठ हो, पूर्ण पाठ आउन दिउँ, त्यसपछि पीडितले चाहिँ पुनरावेदन गर्नुहुन्छ, त्यसमा सर्वोच्च अदालतले निर्णय गर्छ।
सर्वोच्चमा जानुहुन्छ,
हामी सर्वोच्चको फैसला नै अन्तिम फैसला हुन्छ।
अन्तिम फैसला हुन्छ।
तपाईँ हामी न्यायाधीश बन्नुको चाहिँ कुनै तुक छैन।
थोरै।